12 वर्षको कतार बसाइपछि म नेपाल फर्केको थिएँ। योचोटि नेपाल फर्किसकेपछि अब विदेश जाँदिनँ, केही काम यसो आफूले जानेको सिपलाई चाहिँ यही देशमै लगानी गरेर यहीँ आफ्नो लगानी सुरक्षित गर्छु, एउटा केही काम देशमै गर्छु, आफ्नो परिवारसँगै बस्छु। निकै लामो समय भयो परिवारदेखि छुट्टिएर बसेको, 2-3 वर्षमा एकचोटि आयो होइन। छोरीले पनि बाउको माया कस्तो हुन्छ भनेर बिर्सिसक्यो होला, श्रीमतीले पनि आफ्नो श्रीमानसँग त्यो समय बिताउन पनि बिर्सिसकिन् होला। अब बुढेसकाल भन्छन् नि हामी नेपालीहरूको, 40 कटेसी रमाउला भने जस्तै उमेर बढ्दै गएपछि अब कर्पोरेट कामहरू, अफिसमा त्यो कारखानामा कामहरू गर्न पनि विदेशमा पनि गाह्रो नै थियो। त्यही भएर अब नेपालमै केही गर्छु भनेर म काठमाडौँ आएँ। हामी काठमाडौँमा बस्थ्यौँ। छोरी ब्याचलर जोइन गर्दै थिए, प्लस टूको पढाइ सकाएर उसको ब्याचलर जोइन गर्ने बेला भएको थियो। श्रीमतीले चाहिँ यतै पनि सानोतिनो फाटाफुट्ट कामहरू गरिरहेका हुन्थिन्। त्यही महिला समूहहरूसँग मिलेर कहिले केही सिलाइको लागि जाने होइन, कहिले धुपहरू बनाउने, कहिले त्यो रुद्राक्षहरूको जस्तो माला उन्ने कामहरू हुँदो रहेछ, मालाहरू उन्ने अनेक कामहरू उसले पनि गरिरहेको थिइन्। जे होस् हात खाली गरेर बसेकी थिएनन्। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब काठमाडौँमा बसेर मात्रै भएन, आफ्नै बिजनेस गरौँ भने, अब आफ्नै काम गरौँ भने अब रेस्टुरेन्ट खोल्नु पऱ्यो अथवा लुगा पसल खोल्नु पऱ्यो, केही गर्नु पऱ्यो, त्यसमा चाहिँ रिस्क अलिकति बढी भेटियो, अलिकति रिस्क अलिक बढी भेटियो। अब जति पनि कमाइयो त्यो कमाइले अब छोरीको भविष्य सुनिश्चित गर्नको लागि त थियो, तर त्यो मैले कमाएको फेरि यहाँ वर्षौँ लाएर 10 वर्ष 12 वर्ष लाएर कमाएको यहाँ 2 वर्षमै मैले सकाएँ भने त त्यो पनि फेरि जिन्दगीको उपलब्धि त भएन। त्यस कारणले गर्दाखेरि मैले श्रीमतीसँग सल्लाह गरेर अब चाहिँ हामी गाउँ गएर बसौँ, किनकि गाउँमा हाम्रो जग्गा पनि छ, जति भए पनि जग्गा छँदैछ। अब दाजुभाइको जग्गा भाग लागिसक्यो होइन, हाम्रो जग्गा यत्तिकै अरूले कर्म गरेर खाइरहेको छ, जाउँ त्यही जग्गामा खेती गरौँ, कृषि गरौँ, तरकारी खेतीहरू केही गरौँ, गाई पालन गरौँ, जीविकोपार्जन त भइहाल्छ नि, अब धेरै कमाउनु छैन, छोरी ठुली भइहाली होइन, त्यसको विवाहसम्मको लागि पुग्ने खर्च छँदैछ भनेर मैले श्रीमतीसँग सल्लाह गरेँ। अनि अब यो गाउँ जाने त भन्नुभयो, छोरीको पढाइ यहाँ छ, छोरी काठमाडौँ बसेर पढिरहेछ, फेरि गाउँमा हाम्रो घर त छैन, एउटै भागको घर जग्गा भाग लाउँदाखेरि आमाले यो घर चाहिँ मेरो जिउनी भनेर आमाले राख्नु भएको थियो। अब आमा बितिसकेपछि त्यो घर पनि दाइहरूकै हालीमुहाली छ, त्यो घरमा हामी गाउँमा गएर बस्ने चाहिँ कहाँ हो त भनेर श्रीमतीले सोधिन्। मैले भने ठिकै छ, छोरी काठमाडौँ नै बसेर पढोस्, उसको यहाँनिर बस्ने पढ्ने सुविधा मिलाइदिउँला। अनि जहाँसम्म रह्यो घरको कुरो, दाइहरूले त नयाँ घर बनाएर पनि त सरिसक्नुभयो। अनि अर्को कुरो त्यो चाहिँ आमाको जिउनी घर त आमाको जिउनी भनेर राखेको हो, बराबर भाग लाग्ने कुरा हो। त्यो घरको कति मूल्य आउँछ अहिले, दाइलाई आधी दिउँला सम्पत्ति पैसा आधी दिउँला, अनि त्यहाँ घरमा गएर बसौँला भनेर मैले कुरा गरेँ। ल ठिकै छ, अब तपाईँको इच्छा त्यही हुन्छ भने जाऊँ न त भनेर श्रीमतीले पनि त्यसलाई हुन्छ नै भन्नुभयो। अनि म चाहिँ अब छोरीलाई पनि लिएर अब तिम्रो ब्याचलरको पढाइ यहाँ हामी सबै व्यवस्था मिलाइदिउँला, पहिला चाहिँ गाउँमा गएर गाउँमा पनि अलिकति हामीलाई मद्दत गरिदेऊ, हामी 2-4 दिन त्यहाँ घर सरेर अब सामान चाहिने यताउता हुन्छ नि त, श्रीमतीले मात्र के गर्न सकोस्, अब घर त्यो कसरी बस्या छ पुरानो घर होइन, दाइहरूसँग कुरा पनि गर्नु छ, जाऊँ 2-4 दिन उतै गएर बसौँ भनेर छोरीलाई पनि लिएर चाहिँ म आफ्नो गाउँ चौतारा पुगेँ। गाउँमा पुगेपछि अब दाइहरू सुरुमा त खुसी नै हुनुभयो होइन, यतिका वर्षपछि भाइ आएको भनेर खुसी नै हुनुभयो। त्यसपछि मैले दाइलाई के भने भन्दाखेरि, दाइ अब यो जुन पुरानो घर छ, तपाईँहरू त नयाँ घरमा हुनुहुन्छ, जुन पुरानो घर छ यो त आमाको जिउनी हो होइन, अब आमाको जिउनी त आधी आधी भाग लाउनु पर्ने हो, अब तपाईँहरूले गरिरहनु भएको छ, तैपनि अब आधी कति लाग्छ घरको मूल्याङ्कन गरेर आधी पैसा म दिन्छु, यो घर चाहिँ तपाईँले हामीलाई दिनु पऱ्यो, हामीले यहीँ बस्ने सोचिरहेको छौँ, हामीले त्यही सोचेर आएको हो भनेर चाहिँ मैले भनेपछि दाईको मुख चाहिँ फेरि निलो न कालो भयो। दाइले भन्नुभयो तिमीहरूले त्यसो भनेर हुन्छ, कहाँ आमाको जिउनी भाग तिमीहरूलाई कसरी भाग लाग्छ, आमा बाँचुन्जेलसम्म कतिचोटि हस्पिटल लानु पऱ्यो, कति खुवाउनु पऱ्यो, कति के गर्नु पऱ्यो, कति दुःख गर्नु पऱ्यो, हाम्रो लाखौँ खर्च भएको छ, त्यो चाहिँ कसले तिर्छ त भनेर दाइले भन्नु थाल्नु। अब कति खर्च के खर्च त थाहा भएन दाइ, बेला बखतमा मैले पनि आमालाई त पैसा त पठाइदिइरहेको छु होइन, मैले पनि हात खाली त गरेको छैन, चाडपर्वमा पनि आमालाई पैसा दिइरहेको हुन्थेँ मैले, अरू बेला पनि दिइरहेको हुन्थेँ। अब मैले नि छोराको जिम्मेवारीबाट भागेको त थिइनँ दाइ म होइन, त्यस कारणले गर्दाखेरि तपाईँले यो घर दिन्न चाहिँ भन्न पाउनुहुन्न हो। म क्रिया गर्ने बेलामा यहाँ आउन पाइनँ, उतै मैले आफ्नो हिसाबले गरेँ, पछि जिल्ला आएर यहाँ आएर गर्नुपर्ने प्रोसेसहरू पनि गरेँ, तर यो हुन्न दिन्न त तपाईँले कसरी भन्न पाउनुहुन्छ, फेरि मैले पैसा दिन्छु भनिरहेको छु दाइ, जिउनी भाग त आधी आधी भाग लाग्छ होला नि त दुईवटा छोरामा भनेपछि दाइले चाहिँ एकदमै कराएर चाहिँ हुँदैन त, यहाँ बस्न पाउँदैनस्, यो घरमा पाउँदैनस्, जग्गा छ घर बनाएर बस्छस् तेरो मर्जी हो, तर त्यो घरको चाहिँ तैँले एक पैसा पनि पाउँदैनस्, आमाको जिउनी भएको एक पैसा पनि पाउँदैनस् भनेर उहाँले भन्नुभयो। अनि अब म पनि त्यसपछि चर्किन थालिहालेँ, मलाई पनि रिस उठ्न थालिहाल्यो होइन, मेरो पनि आमै हो, मैले चाहिँ किन भाग नपाउनु त भन्ने जस्तो मलाई लाग्यो। अनि मैले पनि अब चर्किन थालेपछि गाउँले समाज अलिकति जोडिनु भयो होइन। अनि गाउँ समाज जोडेपछि सबैजना कुरा गर्दाखेरि अब नैतिकताको हिसाबले दाइले त छोड्नु पर्ने हो, किनकि आधी आधी त भाग लाग्छ नि त, होला तैँले धेरै खर्च गरिस् होला, के होला, आमालाई स्याहारिस् होला, अब आफ्नै आमालाई स्याहारे हो, तर यो जिउनी भाग चाहिँ बराबर भाग लाउनै पर्ने हो, तैँले भाग लाउनुपर्छ भनेर गाउँलेहरूले भनिसकेपछि अनि दाइले पनि अब ल ठिकै छ गरिखाओस् भनेर अब त्यो मन मारेरै भए पनि छोडिदिनु भयो छोड्न चाहिँ। अनि मैले आधी पैसा दिन्छु कति लाग्छ भनेपछि एक पैसा पनि चाहिएन, ल तिमीहरू नै बस तिमीहरू नै खा, तेरो केही पैसा चाहिएन हामीलाई भनेर दाइहरूले चाहिँ हामीलाई त्यसरी भन्नुभयो। अब दाइ रिसाउनु भयो, एउटा दाजुभाइको सम्बन्ध अब गाउँमा त अरू को थियो र, आफ्नो आफूलाई पर्दाखेरि हेर्ने भने दाइ नै हो, दाइ पनि नभएपछि त्यो सम्बन्ध बिग्रिसकेपछि अलिकति नरमाइलो त लाग्यो, तर अब बिस्तारै अगाडि समय बढ्दै गएपछि दाइ भाइको पनि कुरा त मिलिहाल्ला नि भन्ने मैले सोचेको थिएँ। त्यसपछि अब त्यो रात हामी त्यहाँनिर बसौँला भन्ने चाहिँ थियो, त्यही आफ्नै घरमा माटोको घरमा जुन पुरानो घरमा बसौँला भन्ने थियो। तर त्यहाँ चाहिँ दाइहरूले अब गोठ बनाइराख्नु भएको थियो भुइँमा, अनि माथिपट्टि चाहिँ अरू अरू त्यो भकारीका सामानहरू भनौँ न, कृषि उब्जनीहरू मिलाएर राखिरहनु भएको थियो। अब अहिले नै त यहाँ आएर सबै कुरा एकै दिनमा सार्न मिलेन, हामी भोलि एक दुई दिनमा यो सारिदिउँला, त्यसपछि बसे हुन्छ घरमा भन्ने जस्तो कुरा गरेपछि अब हामी के गर्ने त त्यहीँ बसौँला भनेर गएको। ल ठिक छ ठुलबाकोमा बसौँला एक दुई दिन भनेर हामी गाउँको अर्को ठुलबाकोमा, अब पाहुना लाग्ने गाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दसैँ तिहारको बेलामा चाहिँ पुरै घरै भरिने खालको हुन्छ नि त, अनि एउटा दुईवटा घरसम्म पनि ओढ्ने र ओछ्याउने 100 जनालाईसम्म पनि ओढ्ने र ओछ्याउनेको चाहिँ कमी नहोस् भन्ने तरिकाले चाहिँ गाउँमा सबै सुविधा हुन्छ। अब हामी तिनजना तिनवटा ज्यान जाँदाखेरि त कसैले नराख्ने भन्ने कुरै भएन। अनि अब त्यसरी बस्यो। बेलुका ठुलबासँग पनि कुरा भयो होइन, अब त पनि यति समयपछि आइस, दाइलाई बेला बेलामा कुरा गरेर भए यताउता भइरहेको भए यस्तो हुँदैन थियो होला, तर जे भए पनि गाउँमै बस्ने सोचिछस् होइन, मान्छे त अलिअलि कमाउनु थालिसकेपछि बजार खोज्दै हिँडिहाल्छ नि, तैँले गाउँमै आएर कामै गर्ने खोजिछस्, राम्रै गरिस् भनेर भन्नुभयो। अनि अब मैले गाउँमै अब कृषि गर्छु होइन, गाईबस्तु पाल्छु, बस्तुबा पाल्छु, अब के गर्न सकिन्छ, जवानी विदेशमा पसिना बगाएर सकाइहाल्यो होइन, जति कमाइयो अब त्यही एउटै छोरी छ, छोरीलाई उसको शिक्षा दिन सक्नेसम्म हामी भइसक्यौँ, अब एउटा बिहे गरेर अन्माइदिइसकेपछि हाम्रो त के नै छ र, हामी त अब डाँडाको घाम भइसक्यौँ भनेर मैले भने। र ठिकै छ, अब दाजुले छोडिदिन्छु भनेको छ, घरमा बस्नु, अब राम्रो काम गर्नु, अरू त के भन्नु र भन्ने कुरा भयो। हुन्छ भनेर हामी राति अब आफ्नो कोठामा गयौँ। बुढी र म पनि एकछिन कुरा चाहिँ भयो, अब दाईहरूसँग यसरी झगडा गर्नु पऱ्यो, दाईले दिनुहुन्न होला भन्ने जस्तो त मलाई लागेको थियो भन्ने कुरा गरिन् उनले। होइन केही भएन, दाजुभाइमा यस्तो खालि खटपट भइहाल्छ, म बिस्तारै बिस्तारै दाईहरूसँग सम्बन्ध फेरि सुधारिहाल्छु, त्यसमा चिन्ता लिनु पर्दैन भनेर मैले भनेँ। भोलिपल्ट दाईको अब घरको त्यहाँ भएको सामानहरू गाईबस्तुहरू भटाभट सार्न थालिहाल्नुभयो। वस्तुको लागि दाईले पनि एउटा छुट्टै टहरा बनाउनु भयो र सार्नुभयो। अनि हामी गएर त्यहाँनिर अब त्यसको भोलिपल्ट हामी गएर सफा सफा गऱ्यौँ। अनि अब हाम्रो त केही पनि थिएन नि त त्यहाँ, ओढ्ने ओछ्याउनेहरू केही पनि थिएन त्यस्तो। अनि सबै ओढ्ने ओछ्याउनेहरू वरपर भएको किनेर खाटहरू, दराज अनि भान्साको सामानहरू, हामीलाई सबै आवश्यक सामानहरू हामीले किनेर ल्यायौँ। गाउँमा गएको दोस्रो दिनमा चाहिँ हामी बल्ल, तेस्रो दिनमा गाउँ गएको तेस्रो दिनमा चाहिँ हामी बल्ल त्यो घर अब हाम्रै भयो, अब हामी बस्ने भनेर त्यो चाहिँ हाम्रो जिम्मामा भयो। अनि अब नयाँ ठाउँ नयाँ घर अब हाम्रो लागि त नयाँ भयो नि त, यत्तिका वर्ष कति वर्षदेखि त्यहाँनिर नभएर नयाँ ठाउँ जस्तै भएको थियो। अब श्रीमतीलाई पनि त्यो सबै कुरा ठम्याउन के कहाँ छ भनेर पत्ता लगाउन गाह्रो, छोरीलाई त झन् अब कहाँ आएको कहाँ आएको भने जस्तो, अब वर्षमा एकचोटि आउने ठाउँ न हो होइन, त्यस्तो भइरहेको थियो। अनि म साँझ परिसकेपछि अब बुढी खाना बनाउँदै थिएँ, छोरी पनि त्यहीँ अब सहयोग गर्दै थिए। म यसो अब गाउँतिर यसो हल्लिनु पऱ्यो, हिँड्नु पऱ्यो, यसो टहलाउनु पऱ्यो भनेर यसो आँगनतिर निस्किरहेको थिएँ। अब त्यो दुई दिन आएको दुई दिन भइसकेपछि पनि यो तेस्रो दिन चाहिँ आज चाहिँ मलाई हुन्छ नि आफ्नै गाउँ हो भनेको महसुस चाहिँ बल्ल आजको दिनमा भएको थियो क्या। मान्छेलाई हुन्छ नि आफ्नो घर नभइसकेपछि जहाँ गए पनि आफ्नो ठाउँ महसुस नहुँदो रहेछ क्या। तपाईँ भाडामा बस्नुहुन्छ या त विदेशमा बस्नुहुन्छ न त कहाँ बस्नुहुन्छ, अरूकोमा बस्नुहुन्छ भने त्यो ठाउँ आफ्नो जस्तो कहिले पनि नलाग्दो रहेछ क्या। या भनौँ मलाई चाहिँ लागेन।
त्यो मेरो आफ्नै गाउँ, वर्ष हुर्केको बढेको सबै आफ्नै थियो, तर पनि अब यो 10-12 वर्षको बसाइले गर्दाखेरि त्यहाँ नआइसकेको कारणले गर्दाखेरि अघिल्लो दिनहरू मलाई यो मेरो गाउँ भने जस्तो चाहिँ लागेको थिएन। तर आज अब आफ्नै घर त्यो मेरो घर भयो है भनिसकेपछि यो मेरो घर, यो मेरो गाउँ र यो मेरा मान्छेहरू, यहाँका मान्छे मेरा हुन् भन्ने जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो। त्यत्तिकै मलाई हाम्रो घरको माथिल्लो त्यो छोरीको कोठामा चाहिँ एउटा छाया सर्लक्क गएको जस्तो मैले देखेँ। बत्ती बलिरहेपछि बत्तीको अगाडिबाट मान्छे हिँडेपछि जुन कालो छाया देखिन्छ त्यो काया सर्लक्क गएको देखेँ। अनि के छोरी के माथि गइसकेपछि भनेर यसो भान्सातिर हेरेको, छोरी त भान्सामै छ होइन। अनि मैले के सोचेँ भन्दाखेरि अब नयाँ नयाँ अब हामीले आजै उ ल्याएछौँ घर, अब हामी विदेशबाट आएको भन्ने पनि भयो, मान्छेहरू के थाहा गाउँले अब सबै राम्रा हुन्छन् भन्ने त छैन, चोर सोर पस्यो कि क्या हो भन्ने लागिहाल्यो क्या मेरो दिमागमा चाहिँ। अनि म चाहिँ हत्तनपत्ती नानी त यहीँ छस्, माथि को हो त तेरो कोठामा भनेर टकटक गरेर भर्याङ चढेर माथि गइहालेँ। भर्याङ चढेर जाँदा कोठामा त कोही पनि छैन, खाली। अनि श्रीमतीले के हो, किन दौडिनु भएको, को छ र माथि भनेर सोधिन्। अब के भन्नु अब होइन, बाहिरबाट छाया जस्तो देखाएको थिएँ भनेर मैले भनेको, ए तै पनि खै के के सोचिरहेर बसिरहनु भएको थियो होला, हामीले केही आवाज सुनेको छैन, केही छैन भनेर जस्तो कुरा गरेँ नि। होला अब मेरै भ्रम पनि हुनसक्छ भन्ने मलाई लाग्यो। त्यसपछि हामी खानासाना खायौँ, सबै आफ्नो कोठामा गयौँ। आफ्नो कोठामा गयौँ, अब सुतिरहेको थियौँ बुढाबुढी गफ गरेर। राति अचानक चाहिँ छोरी चिच्याएको आवाज आयो क्या। छोरी चिच्याएको आवाज आएपछि त हामी दौडिँदै गएर छोरीको कोठामा गएर खोल्दाखेरि त छोरी त एकदमै आत्तिएर हुन्छ नि, ठुल्ठुलो आँखा बनाएर, कपाल पनि जिङलिङ्ग बनाएर आत्तिएर त्यो एउटा कुनामा पुरै त्यो केही देखि उसले मानव यस्तो कुनै डरलाग्दो कुरा देखि र ऊ त्योदेखि तर्सिरहेको छ हुन्छ नि। मान्छेले कुनै कुरा देखिरहेको छ, त्यहाँबाट आँखा हटाउन सकेको छैन, त्यो एकदमै डरलाग्दो छ, तर आफू पनि भाग्न परिरहेछ। छोरी त कोठाको एउटा कुनामा गएर त्यो त एउटा त्यो आफ्नो हुन्छ नि अगाडिपट्टि हेरेर तर्सिराखिरहेछिन् क्या। हामी आइसक्दाखेरि पनि ढोकाबाट हामी छिरेर आइसक्दा छोरी छोरी भन्दाखेरि पनि ऊ चाहिँ त्यसै गरी त्यहीँ हेरेर तर्सिराखेको थिए। अनि के भयो छोरी छोरी भनेर दुई चारचोटि बोलाएपछि ऊ झसङ्ग भई, होइन के भयो, किन चिच्याकी त, के भयो तँलाई भन्दाखेरि यसो हामीलाई हेरी, उसलाई हेरी, आमालाई हेरी होइन, बाबाआमालाई हेरेपछि ऊ त उहाँ कि उहाँ रुन थालिहाल्यो। अब के भयो के भयो भनेर बिस्तारै बिस्तारै रुने ऊ भइसकेपछि मलाई एकदम डर लाग्यो। मैले यहाँ मेरो कोठामा चाहिँ एउटा कस्तो चाहिँ अनुहार जलेको, आधी अनुहार जलेको आधी ठिक्क जस्तो एउटा महिला केटी मान्छे देखेँ, एउटा भूत देखेँ। मैले त अनुहार जलेको भूत देखेँ होइन। त्यसले त मलाई झम्टिन पनि आएको थियो, म भाग्दाखेरि त्यहाँ कुनामा त्यसले चाहिँ मलाई हेरिरहेको थियो, मलाई झम्टिन आइरहेको थियो भन्ने जस्तो कुरा गरिन् छोरीले। अब यो त अब छोरी यतिका वर्षसम्म अब हुन्छ नि, ऊ +2 सकाएर ब्याचलर पढ्ने भइसकिन् छोरी, यो उमेरसम्म कहिले नभएको कहिले नतर्साएको, आज त आफै डराएर हुन्छ नि मैले त भूत देखेँ, आधी जलेको अनुहार जलेको भूत हो त्यो, मलाई झम्टिन आइरहेको थियो भनेर भनिन्। अनि अब हामीलाई भन्छ नि के कसरी त्यो त्यसको रियाक्ट गर्ने पनि थाहा भएन। अनि नयाँ ठाउँ नयाँ सिरानी, यसो निन्द्रा नलागेर होला केही सोची होला होइन। त्यसमाथि फेरि अब छोरीले पनि बाबुआमाको झगडा देखाएको थिइन् नि त केही अगाडि आफ्नो दाजुहरूसँग, अनि त्यसले गर्दाखेरि अब दिमागमा नकारात्मक असर परिरहेको थियो होला, त्यही भएर त्यसले गर्दाखेरि पनि डराइ कि भनेको जस्तो लाग्यो। अनि मैले चाहिँ के भने भन्दाखेरि अब तिमी नयाँ खाट नयाँ ठाउँ भएर त्यस्तो लाग्यो होला, ल हाम्रै कोठामा गएर हामीसँग सुत न त, ल हिँड भनेर छोरीलाई पनि हामी त्यसपछि कोठामा लिएर गयौँ। छोरी त राम्रो निदाउन सकेको थिएन। मैले अब श्रीमतीलाई चाहिँ यसलाई कसरी हुन्छ थपथपाएर निदाए भनेर भने। अनि ल है भइहाल्छ नि भनेर उनले भने। अब म चाहिँ त्यो सोचाइमा डुबेँ। मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले चाहिँ छाया देख्ने, छोरीले चाहिँ भूत देख्ने, यो के अब हुन्छ नि कोइन्सिडेन्ट मात्रै हो त यो, या त साँच्चै केही अरू नै कुरा डरलाग्दो केही छ भने जस्तो मलाई लागिरहेको थियो। तर त्यो रात चाहिँ जसोतसो काटियो, बिहान कतिखेर निदाइयो थाहा भएन। भोलिपल्ट उठेपछि चाहिँ अब घरको काम खेतको काम, म चाहिँ अब मान्छे खोज्न जान थालेँ होइन। श्रीमती र बुढीले चाहिँ खानासाना पकाउन थालिन्, तर पनि छोरीको चाहिँ के अरे माइन्ड अलिकति फ्रेस भइसकेको छैन होइन। छोरी चाहिँ हिजो अस्ति चाहिँ अलिकति चङ्खे पाराको अलिक चखिली, बोल्न हिँड्न डुल्न अनुहारमा पनि उज्यालो चमक देखिन्थ्यो भने आज चाहिँ उसको अनुहार अलि मधुरो अलि न्याउरो, हिँड्न पनि आलस्य गरे जस्तो हुन्थ्यो। अनि मैले श्रीमतीलाई चाहिँ छोरीलाई हेर्दै गर, त हेर्दै गर, म गाउँतिर अब मान्छे खोज्छु, जुन हाम्रो खेत जति छ त्यतिलाई चाहिँ अब यो बाँस गाडेर चाहिँ टनेला सनेला बनाउनु पऱ्यो कतै होइन, कतै चाहिँ काउलीहरू रोप्ने वातावरण गर्नु पऱ्यो, कतै के गर्नु पऱ्यो, म मान्छे बुझ्न जान्छु भनेर मैले भनेँ। ल हस् हुन्छ भनेर उनले भने। म गएँ गाउँतिर, मान्छे सान्छे बुझेँ। फर्केर आउँदा त छोरी पनि डराइरहेछ, अब बुढी पनि डराइरहेछ क्या, उनीहरूको अनुहारको रङै उडिरहेछ। अनि के भयो तिमीहरू फेरि के हो, आमा छोरी नै यसरी तर्सेर बसेको जस्तो छौ त के भयो भनेको मैले। अनि अब तपाईँ गएपछि हामी यहाँ खाना बनाउँदै थियौँ, कसैले चाहिँ बुइकेलमा चाहिँ सामान ओसारेर तानेको जस्तो आवाज आयो, कसैले ख्याप ख्यार गर्दै सामान तानेको थियो। हाम्रो बुइगेनमा भएको सामान कसले तान्यो को हो भन्दै हामी कराउँदै गएको आमा छोरी, तर माथि त केही पनि थिएन। तर हामी तल आयो कि ठुलो त्यो एउटा बक्सा नै घिसारेर जस्तो घ्यार घ्यारको आवाज आउँछ होइन, माथि गयो भने केही पनि हुँदैन, यो घरमा त एकदमै अलक्षिणी लागेको छ जस्तो छ भन्ने उनीहरूले कुरा गरे क्या। अनि मैले कहाँ त्यस्तो हुन्छ, ए भ्रम होला तिमीहरूको मैले भने। अनि होइन भ्रम होइन, हामी दुवैले सुनेको हो, आमा छोरीले नै सुनेको, फेरि हिजो छोरीलाई त्यसरी तर्साएको छ, तै पनि छाया देखेँ भनेर दौडिनु भएको छ, यो साधारण त होइन, लौ न के गर्ने अब हामी यो घरमा कसरी बस्ने भनेर श्रीमतीले भन्न थाले। अनि के रहेछ ल पख म हेर्छु भनेर म चाहिँ माथि बुइगेलमा गएँ। बुइगेलमा चाहिँ प्रायः गाउँघरतिर सधैँ बुइगेलमा चाहिँ पूजा कोठाहरू चाहिँ राख्ने चलन हुन्छ, किनकि त्यहाँनिर अरू कोही पनि हतपति जान पाउन्न। अनि त्यहाँनिर अब सबै सामान त्यही घरको मान्छे मुलीहरू मात्रै जान्छन् भनेर बुइगेलमा हाम्रो पनि पूजा कोठा थियो। हामी अब काठमाडौँ हुँदाखेरि पनि त्यस्तो पूजापाठमा धेरै ध्यान चाहिँ मेरो श्रीमतीले दिँदैन थियो। त्यतिखेर हाम्रो एउटा पूजा गर्नको लागि एउटा सानो काठले बनाएको एउटा मन्दिर त थियो, जहाँ बिहान बेलुका धुपहरू बालिन्थ्यो, तर त्यति धेरै पूजापाठमा लगाव चाहिँ हुँदैन थियो। तर अब गाउँमा आएर बसिसकेपछि होइन, अब हाम्रो त प्रत्येक पूजा कोठा भनेको चाहिँ त्यो कुल पूजा गर्ने ठाउँ नै हुन्छ। अब जो मुली हुन्थ्यो हाम्रो खलकमा, जो मुली हुन्छ उसले चाहिँ कुलको डाङ्ग्रे भएर पूजा गर्नुपर्ने, कुनै समयमा त्यो कुलको पूजा त्यहाँ पनि हुन्थ्यो, हाम्रो घरमा पनि हुन्थ्यो। त्यसले गर्दाखेरि आएको यत्रो 2-3 दिन भयो आएर बसेको होइन, दाजुहरूले बस्दा खै के गर्थे, पूजासुजा पनि गर्थे होला उनीहरूले, अब आफ्नो घरमा पनि पूजा गरेर होलान्, हामीलाई केही भनेनन्। यो पूजाआजा नगरेर चाहिँ हामीलाई चाहिँ कुलले चाहिँ सताएको हुनसक्छ, तिमीले चाहिँ राम्ररी भोलिबाट चाहिँ पूजा गर्न थाल्नु, बेलुका साँझबत्ती बाल्नु पऱ्यो, बिहान उठेर त नुहाइधुवाइ गरेर पूजासुजा गरेपछि ठिक भइहाल्छ नि, हामीलाई त कुलले बचाइहाल्नुहुन्छ, हामीले त कुल मान्ने हो भनेर मैले भनेँ। अनि एकचोटि श्रीमतीले पनि होला त भन्ने उसलाई महसुस चाहिँ भयो, किनकि अब हामी एउटा हिन्दू संस्कृतिबाट आएको कारणले गर्दाखेरि होइन, सबैको घरमा कुल पूजा चाहिँ हुन्छ नै। अहिले पूजा गर्न छोडे पनि अब एकचोटि आफ्नो आमा बाउलाई सोध्यो भने त थाहा भइहाल्छ कुलको महत्त्व के हो र के कस्तो हो भन्ने कुरा। अनि त्यसपछि श्रीमतीले अँ ठिकै होला त्यो पनि, अब कुल पूजा गरेको छैन, हुन्छ म भोलिबाट पूजा गर्छु भन्यो। त्यो रात पनि अब दिउँसो मैले जुन मान्छेहरू खोजेको थिएँ खेतमा अलिअलि काम भयो, अब थाकेर आइयो, खानासाना खाइयो, श्रीमतीले बनाइरहेको थिएँ, छोरी पनि डराइसकेको थिएँ। छोरी चाहिँ म अब यहाँ बस्दिनँ धेरै, मलाई अब काठमाडौँ पठाइदिनु, अब पढाइ पनि सुरु हुन थाल्यो, तपाईँहरू यहाँनिर यसरी उ गरेर हाल्नुभयो, सेटल भइहाल्नुभयो, म चाहिँ जान्छु बाबा भन्न थालेको थिएँ छोरीले। हुन्छ जालिस 1-2 दिनमा बस्न त के छ र होइन, उहाँ गएर पनि किन हतार हतार गरेर किन जानु, उहाँ पनि के नै गर्नु छ र भनेर मैले भनेँ। त्यो रात अब म चाहिँ दिउँसो खेतमा काम गरेको कारणले गर्दाखेरि अलिकति थकितै पनि भएर पनि होला होइन, म त निदाइ नै हालेछु। म बिउजिँदाखेरि जब मेरो बिउजेर आँखा खोल्यो, मेरो श्रीमती ढङ्ग त्यो उठेर खाटामा बसेको देखेर मै तर्सेँ क्या एकचोटि चाहिँ। श्रीमती चाहिँ उठेर यसरी घुँडा आफ्नो समातेर टुक्रुक्क बसिरहेको थिइन् खाटमा। अनि मैले उठ्दा हेरेँ त मै झसङ्ग भएँ। अनि के हो तिमीलाई किन यसरी यहाँ यसरी उठेर बसेको भन्दाखेरि त्यो आवाज सुन्नु त आवाज गऱ्यो क्या उसले चाहिँ सानो स्वरमा क्या होइन। अनि के को आवाज सुन्नु भन्छ भने मैले पनि यसो ध्यान दिन खोजेको त कोही मान्छे भर्याङमा टक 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 टक, अब भर्याङ चाहिँ हाम्रो काठको हो गाउँमा त्यतिखेर, अनि त्यो भर्याङमा टेकेको आवाज एउटा आउने टक्क गरेर, अनि त्यो काठको भर्याङ चाहिँ लत्किँदाखेरि चराक्क गरेको अर्को आवाज आउँछ क्या होइन। अनि त्यो चाहिँ ठ्याक्क किन मान्छे हिँडेकै जस्तो चाहिँ महसुस हुन्छ भन्दाखेरि त्यो चाहिँ आवाज त्यो दुइटा आइरहेको थियो, टक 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 गर्दा गर्दै त्यो भर्याङको चराक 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 पनि आइरहेको थियो। अनि कोही मान्छे भर्याङमा ओहोर दोहोर गरेको चाहिँ हो भनेर म चाहिँ यसो को रहेछ म हेर्न जान्छु भनेर यसो जानु खोज्दा श्रीमतीले टक्क रोकेर नजानु नजानु, यो कोही मान्छे चोर्न आएको चाहिँ होइन, यो त हामीलाई सताएकै हो होइन। अघि फेरि माथि बुइगेलमा पनि त्यसै गरी तानेको सामानहरू लडाएको आवाज आइरहेको थियो, बाहिर गएर नि हामीले कसैलाई देख्नेवाला छैन, भोलि नै बरु घरमा चाहिँ एउटा रुद्री पूजा चाहिँ लगाइहालौँ, अहिले काहीँ पनि नजानु, यहीँ बस्नु भनेर श्रीमतीले भन्यो। अनि छोरी पनि त उता डराइरहेको होली नि त भन्ने कुरा भयो। छोरी डराएको भए बोलाइहाल्थे कराइहाल्थे, ऊ निदाइरहेको छ होला, उसको निन्द्रा किन भङ्ग गरिदिनु, फेरि अब हामी को हो भन्दै कराएर बाहिर जाउँला, उसको निन्द्रा हुन्छ नि बिग्रेपछि झन् उसको मानसिक रूपमा चाहिँ झन् बढी असर गर्छ नि त। ऊ श्रीमतीले केही पनि कतै पनि नजान, चुप लगाएर बस्नु भने। अनि म पनि ल ठिकै छ भनेर बसियो। निकै बेरसम्म त्यो आवाज आइ नै राख्यो होइन, भर्याङमा हिँडेको गरेको, कहिलेकाहीँ त त्यो भित्ता नै चिथोरे जस्तो क्यार्र ढोकामा कोतारेको जस्तो आवाज पनि आउँथ्यो होइन। हामी चुपचाप बसिराख्यौँ। बिहान पख हुँदै गएपछि अब कतिखेर त्यो आवाज गयो थाहा भएन, हामी पनि पल्टेको, हामी पनि निदाएछौँ। बिहान उठेपछि चाहिँ श्रीमती नै अब हुन्छ नि त्यो रातभरिको डरले गर्दाखेरि पनि बिहान उठेर ऊ चाहिँ पूजाआजातिर चाहिँ लाग्नु पऱ्यो, अब मन्दिर सफा गर्नु पऱ्यो गर्नु पऱ्यो भने जस्तो गरेर बिहान अलिकति जाँगर चलाइन् श्रीमतीले पनि।
म पनि उठेर आफ्नो नित्यकर्महरू गरिरहेको थिएँ। अब चिया खाने बेला भयो, छोरीलाई बोलाउनु पऱ्यो चिया खानलाई भनेर अब छोरीलाई बोलाइयो होइन, नानी उठै भनेर अब छोरीलाई बोलाइयो। छोरीको कोठाबाट छोरीको आवाज आउन्न। छोरी चिया खाने बेला भइसक्यो होइन, आज किन ढिलासम्म सुतिरहेको छ यो, उठ त छिटो भन्दै आवाज दिएको। छोरीको आवाज चाहिँ आउनु लौने, के भयो छोरी किन आवाज दिन्न भनेर म चाहिँ माथि कोठामै गएँ होइन। ढोका ढकढकाएँ, भित्रबाट चुकुल लगाइरहेको थियो। छोरी छोरी भनेर दुई चारचोटि बोलाएपछि उसले बिस्तारै त्यो एकदमै मनिलो स्वरमा हजुर भने जस्तो क्या, अब गाह्रो बोल्नै गाह्रो भइरहेको छ, हजुर भनिन्। ढोका खोल नानी, के भयो तँलाई भनेर मैले बोलेँ। उसले जसो तसो आएर ढोका खोलिन् र ढोका खोलेर नि लद्राक लुत्रुक परेर गएर भेडा फेरि पल्टिनै हालिन्। होइन नानी के भयो तँलाई, के भइरहेछ भन्दाखेरि मलाई एकदम गाह्रो भइरहेछ बाबा, ज्यानमा एकदम शक्ति नै नभए जस्तो भइरहेछ, म त उठेर हिँड्न पनि सकेको छैन, खै मलाई के भएको हो, रिङ्गटा लाए जस्तो पनि भइरह, उठ्नै सकेको छैन, म त केही पनि गर्नै सकेको छैन भनेर छोरीले भन्छ। अब यो के आइलाग्यो फेरि छोरीलाई, लु त्यसपछि जचाउनु जानुपर्छ गइहालौँ हिँड होइन, यसरी बसेर त भएन नि त भनेको। मलाई होइन बाबा यो खै किन हो, ठिक हुन्छ होला, एकदम गाह्रो दुखेको ओरेको भन्ने होइन कि गलेको मात्रै भइरहेको छु, एकदम गलिरहेको छु, अलिकति केही ताकतिलो खाएपछि ठिक हुन्छ कि, फेरि गाउँमा आएपछि अब खानेकुराहरू पनि त्यति भने जस्तो भइरहेको छैन, किनकि अब काठमाडौँ हुँदा त आफूलाई मन लागेका जे कुरा पनि बाहिर गएर किनेर खान सकिन्थ्यो। आज एक दिन हेरौँ त्यसपछि भोलि जाउँला बाबा ठिक हुन्छ होला बेलुकासम्म भने जस्तो कुरा गरेँ छोरीले। अनि ठिकै छ, त्यस्तो गम्भीर रोग त देखिएन, अझ लल्याक लुलुक परेर थाकेर गलेको जस्तो। अनि मैले श्रीमतीलाई लु आज चाहिँ म मासु लिएर आउँछु होइन, खसीको मासु गाउँमा यसो भाग लगायो होला कतातिर यताउता पाइहालिन्छ, होइन भने पसलमा पनि पाइहालिन्छ, म मासु लिएर आउँछु, आज यो छोरीलाई खान दिनु पऱ्यो, एकदम गलेकी छ भनेर म तरकारी खोज्न गएँ, मासु लिन गएँ। मासु खोज्न जाँदा जाँदै मैले चाहिँ पण्डितलाई पनि बाटोमैबाट भेटेर घर ल्याएँ होइन। अनि पण्डितसँग चाहिँ के कुरा गरेको भन्दाखेरि अब हामी यसरी घर सर्यौँ, घर सरेदेखि अब रुद्री पूजाहरू पनि होमसोम पनि लगाइएन, यो घरमा चाहिँ हामीलाई एकदम तर्साएको जस्तो महसुस भइरहेछ। राति चाहिँ कोही हिँड्छ भर्याङमा कराक कराक गर्दै हिँड्छ, टक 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 आवाज आउँछ होइन, कहिले भित्ता चिथोरेको आवाज आउँछ है। अनि त्यो गर्दाखेरि पनि कहिले कुनै छाया देख्छ कसैले, छोरी त अस्ति राति तर्सेर ऊ त अनुहार जलेको आधी जलेको के देखेँ भूत प्रेत देखेँ भनेर तर्सिँदै थिएँ। भनेपछि जुन घरमा कुलले प्रोटेक्ट गरेको हुँदैन, जुन घरको रक्षा चाहिँ कुलले गरेको हुँदैन, त्यो घरमा चाहिँ भूत प्रेतले चाहिँ सजिलै आक्रमण गर्न सक्छन् होइन। तिमीहरूले यहाँनिर अब पूजापाठ नगरेको कति भएको थियो होला होइन, जेठोले पनि अब घर सरिसकेपछि उतै आफ्नै घरतिरै मन्दिर बनायो होला, उतै पूजा गर्यो होला होइन। अनि यो घरमा कुलको पूजा पनि भएको छैन होला, त्यही गरेर तिमीहरू होमसोम लगाऊ, एकचोटि पूजापाठ गरेर कुलको पूजा पनि गरिसकेपछि एकचोटि कुलको डाङ्ग्रेलाई नै बोलाएर चाहिँ यहाँनिर यसो चिन्ता बस्न लगाऊ, त्यसपछि सबै ठिक भइहाल्छ होइन, किन चिन्ता लिने र गाउँघरै यो त सामान्य कुरा हो नै भन्नुभयो पण्डितजीले। ल ठिक छ भनेर कहिलेको छ त तिथि यो पूजा लगाउनलाई चाहिँ होमहरू लगाउनु कहिलेको छ भनेर हेर्नुभयो, 2 दिनपछिको उहाँले तिथि निकाल्नुभयो। 2 दिनपछिको छ भनेपछि ल हुन्छ ठिक छ, त्यो दिन पहिला होम रुद्री पूजा लगाउँ, त्यसपछि डाङ्ग्रेलाई बोलाएर घरमा एकचोटि चिन्ता बस्न लगाउँला भन्ने मैले चाहिँ सोचेँ। त्यो पूजाको लागि आवश्यक सामानहरू पनि जोडजाम गर्न लागिहाल्नु पऱ्यो। छोरीको चाहिँ बेलुकासम्म पनि त्यो शक्ति चाहिँ फर्काए जस्तो चाहिँ महसुस भएन। ऊ त बेलुका पनि गली नै राखेको छ, मासु ल्याएर खान दिएको, मासु सासु मजाले होइन तागत आउँछ कि भनेर। अब मासु खाने चलन छ हाम्रो, मासु खुवाउँदाखेरि मासुको रस खुवाउँदाखेरि पनि उसको शरीर खासै तागत आएको जस्तो चाहिँ मलाई महसुस भएन। अनि अब आज गएन भने फेरि पूजाको तयारीमा जान पाइँदैन होइन, पूजा हुँदाखेरि पनि जान पाइएन, एक दिन अगाडि पनि तयारी हुन जान पाइँदैन कि अब भोलि चाहिँ जानै पर्छ, 2 दिनपछिको निकालेको छ सायद, भोलि चाहिँ जानै पर्छ, नत्र पर्सि निको पर्सि होइन 3-4 दिनै जान पाइँदैन भनेर चाहिँ छोरीलाई जस्तो तसो मनाएर एकचोटि हेल्थ पोस्टसम्म मात्रै भए पनि गएर आऊँ भनेर चाहिँ गएको। त्यहाँ गएर यसो जचाउँदाखेरि केही छैन, प्रेसर अलिकति लो जस्तो देखिएको छ, ए ठिक भइहाल्छ भनेर 2-4वटा जीवन जल दिएर पठाइदिएको। त्यस्तो खासै ठुलो डराउनु पर्ने केही पनि छैन भनेर हेल्थ पोस्टले जीवन जल दिएर पठाइदियो। घर आइयो। अब छोरीको अवस्था जे भए पनि अब एक्लो छोरी आफ्नो चाहिँ हुन्छ नि त्यो संसार, आफूलाई चाहिँ अब यसैले बुढेसकालको सहारा यही हुन्छ भन्ने सोचेको छोरी अब त्यसरी बिरामी परेर लाग्नु पर्दा मन त आमा पनि मरिहाल्छ, बाउलाई पनि अलिकति बाउ नै भए पनि जति नै कठोर देखिए पनि मन मरिहाल्छ। तर अब पूजाको लागि सरसामान भने हामी जुटाउन थालिसकेका थियौँ। भोलिपल्ट पूजाको लागि सरसामान जुटाएको, बुढी चाहिँ त्यो सामान उठाएर चाहिँ बुइकेलमा लगेर राख्दै थिए। अनि त्यो सामान राखेर फर्किँदै गर्दा अचानक चाहिँ उसलाई कसैले ढाडमा कसैले धकेलेको महसुस भएछ क्या। अनि गन्द्राङ र गुन्द्रुकको आवाज आयो है।
म त के को आवाज आयो भनेर दौडेर जाँदाखेरि चाहिँ श्रीमती त लडिरहेको छ माथिपट्टि, ऐया र आथा गर्दै चाहिँ गएर के भयो तँलाई, कसरी लडिस् भन्दाखेरि मलाई कसले धकाल्यो, मलाई यहाँ बुइकेलबाट कसले धकाल्यो, त्यही भएर लड्यो मैले भनेपछि को छ त बुइकेलमा, कसले धकाल्यो भनेर हेर्दाखेरि बुइकेलमा छन चाहिँ कोही पनि छैन। चिप्लिस होला नि त, आफै चिप्लेर पो लडिस् कि भनेको होइन, म चिप्लेर लडेकै होइन, मलाई कसैले यहाँ बुइकेलबाट धकेलेकै हो, म धकालेर लडेको, नत्र किन यत्रो दिन हिँडिरहेको त म नयाँ ठाउँ त होइन मेरो लागि चिप्लेर लड्नलाई, फेरि चिप्लिने जस्तो ठाउँ पनि के छ र यहाँ। म सामान राखेर ओर्लिँदै थिएँ, त्यति नै खेर चाहिँ मलाई चाहिँ कसैले पछाडिबाट धकेले, त्यही भएर म चाहिँ यहाँनिर लडेँ भनेर भने मैले, श्रीमतीले भनिन्। अनि त्यसपछि ओहो हुन्छ नि हाम्रो घरमा यो जुन कुलले नहेरेर तर्साउने डराउने त एकदमै भयङ्करै होला जस्तो भइसक्यो है। अब भोलिपल्ट त जसरी भए पनि पूजा लाउनै पर्छ। अब रुद्री पूजा गरिसकेपछि होम गरिसकेपछि हाम्रो घर घेरेर त्यो बाँध्छ नि त, कुशको तोरण बनाएर त्यो पिपलको आँपको चाँपको त्यो पातहरूलाई चाहिँ घुसारेर मन्त्र पढेर घर वरिपरि घेरेर बाँधिन्छ रुद्री पूजा गर्दाखेरि। त्यति भएपछि चाहिँ अब दुःख नदेला भन्ने हाम्रो अन्तिम, अब त्यतिखेरसम्मको लागि अन्तिम इच्छा, तेरो अन्तिम के भन्छ त्यसलाई, अब आश त्यही बाँकी थियो भनौँ न होइन, अन्तिम आश चाहिँ त्यही बाँकी थियो। त्यति गरिसकेपछि अब भूत प्रेतले नतर्साउला है, हाम्रो घरमा कुलले रक्षा गर्लान् भन्ने थियो। सबै सामान जम्मा भइसकेको थियो। अब भोलिपल्ट उ गर्ने बेला, होम गर्ने बेला भएको थियो। छोरीको अवस्था पनि के अरे जीवनजलले पनि खासै सुधार चाहिँ गर्न सकेको थिएन। भोलिपल्ट पूजा गर्नुपर्छ भन्ने सोचेको, त्यही रात त चाहिँ हामी फेरि बिउज्यौँ होइन। राति किन बिउज्यौँ भन्दाखेरि बुइगेलमा कोइरा ढाङढाङ ढाङढाङ गर्दै हिँडेको, त्यो ढाक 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 गर्दै हिँडेको ठुलो आवाजले चाहिँ हाम्रो निन्द्रा खुल्यो होइन। अनि हिजो अस्तिको भन्दा आजको चाहिँ त्यो हिँडाइ पनि अलिकति फरक, अलिकति शक्तिशाली जस्तो देखिन्थ्यो क्या, ढ्याङ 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 हिँडे जस्तो देखिन्थ्यो। पहिला त हिँडेको मात्रै, भर्याङतिर हिँडेको ओरेको जस्तो मात्रै लाग्थ्यो, पछि त त्यो सामानहरू फालेको जस्तो आवाज आउनु थाल्यो क्या। सामान त खात्राक र खुत्रुक खात्राक र खुत्रुक सामान फालेको आवाज आउनु थाल्यो। अनि सामान फालेको आवाज आउनु थालेपछि लौ यो त के हो होइन, विध्वंसै गर्छन् कि क्या हो, लु आगो बालेर एउटा सलाई लाइटर बोकेर जाऊँ त भनेर श्रीमतीलाई मैले बत्ती बालेर हामी सलाई लाइटर हेर्दै माथि गएको। माथि बुइकेलमा चढेपछि अगाडि आँखा अगाडिको दृश्यले त मन त हुन्छ नि यति बरफ बनायो, मन यति चिसो गर्यो कि कुरै छोडिदिउँ क्या। के देख्यो यो आँखा अगाडि भने जस्तो क्या। त्यहाँ त बुइगेलमा त छोरी, आफ्नै छोरी चाहिँ त्यो वरिपरि जुन पूजाको लागि जति सामानहरू ल्याएको थियो त्यो सामान त यसरी फाल्दैछ, भूत चढाए जसरी त्यो सामान टिप्दै यता फाल्दै टिप्दै उता फाल्दै, कोही सामान यत्तिकै लुच्दैछ आफ्नै मुखले है, सामान कोही लुच्दैछ कोही टिप्दैछ फाल्दैछ। अब उसको मुखभरि त्यो अबिर हो कि रगत हो रातामै भइसक्यो। हामी आएको नआएको नि उसलाई केही मतलब छैन, बसेकी छ उसलाई त्यो देउताको नि मतलब छैन, के को मतलब छैन, सामान त उछिटिरहेछ, यता फालिदिरहेछ उता फालिदिरहेछ। अनि लौ न के भयो भन्दै अब हामी जस्तो छोरी हो नि त आफ्नो त, उसलाई रोक्नको लागि गइहाल्यौँ, ए छोरी के भयो के भयो भन्दै गएको, हामीले पनि रोक्न सकेका छैन। अरू बेलामा यत्रो भङ्गेरा जत्रो ज्यान हामीले चाहेर पनि उसको हात समाउन सकेका छैन। पूजाको लागि भनेर ल्याएको सबै सामान त उसले धुजा धुजा पारेर फाल्दैछ, टिप्दै यता फाल्दैछ उता फाल्दैछ होइन। अनि हामी चाहिँ अब त्यहाँ केही नलागेर अब गुहारै माग्नुपर्ने भयो क्या, लौ न को हुनुहुन्छ, ए दाईहरू, ए दाई आउनु न, ठुल्बा काका को हुनुहुन्छ आउनु, यहाँ के भयो भनेर कराउनै थाल्यौँ होइन। अनि त्यसपछि केही समयमा आउनुभयो काका दाईहरू पनि आउनुभयो। उहाँहरूको आउँदाखेरिसम्म पनि त्यो छोरीले त्यो गरेको त्यो जुन विध्वंस त्यत्तिकै थियो। एक दुईजना आएर उसको हात सात समातेपछि चाहिँ हे हे गर्दै मानौँ न त्यो फिल्ममा देखिन्छ नि जुन हामीले जुन एउटा केटीमाथि भूत चढेपछि जुन खाले राक्षसीपना देख्छौँ नि, एकदमै आँखा अगाडि ठ्याक्कै त्यही नै गरेर देखाइरहेको थियो क्या छोरीले। आँखा राता राता भइरहेको थियो, मुखबाट त्यो कराएर चिच्याएर होला त्यो नसा पनि निक्लिसकेको जस्तो होइन, हातको त्यो बनावट औँलाहरू पनि कक्रक्क छ। आफ्नो छोरी देखेर यति मन यति रह्यो त्यतिखेर कुरै छोडिदियो। जस्तो उसलाई समातिसकेपछि अब हाम्रो कुलको डाङ्ग्रे पनि आउनुभयो। उहाँले चाहिँ एउटा रुद्राक्षको माला ल्याएर रुद्राक्षको माला उसको टाउकोमा छ्याप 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 हान्दै केही मन्त्र जस्तो जप्नुभयो उहाँले। त्यो छ्याप छ्याप हान्न थालिसकेपछि केही बेरपछि अलिकति शान्त हुनुभयो, छोरी अलिकति शान्त भई। त्यसपछि त्यो छोरीलाई त्यो माला लगाइदिएर लु यसलाई कोठामा सुताइदिएर आऊ भनेर भन्नुभयो। त्यसपछि हामीले छोरीलाई लगेर कोठामा सुतायौँ। त्यसपछि त्यहाँ कुरा भयो, ल दाइ के भएको त यो होइन, हामी त अस्तिदेखि नै अलिकति गाह्रो साह्रो परिरहेको थियो होइन, यसो देख्ने छाया छाया आउने त भइ नै रहेको थियो। अब होम रुद्री पूजा नगरे भएर होला भन्ने सोचेर भोलिको लागि पूजा राखेको, अब तपाईँहरू सबैलाई थाहा नै छ आजकै रातमा यस्तो भयो भनेपछि अब यो पूजासुजा भन्दा पनि पहिला चाहिँ अलिकति राम्रैसँगले देउता बोलाएर कुलदेउता बोलाएर हेराउनु पर्ला जस्तो छ तेरो त चिन्ता नलिई, त्यस्तो केही हुन्न, भोलि चाहिँ गरौँला, अब आज त बिहान हुन लागिसक्यो, जतिखेर नि हेर्नु कुरो भएन, भोलि साँझ होइन, अब आधै साँझ भनौँ न, रात परिसक्यो, राति 12-1 बजे 2 बजेको अवस्थामा छ, अब बेलुका त तयार हो, म चाहिँ देउता बोलाउने काममा चाहिँ लागौँ हामी, देउता बोलाएर सोधिसकेपछि सबै थाहा हुन्छ, कुलदेउताले के गाह्रो के साह्रो परेको सबै देखेर भनिदिइहाल्नुहुन्छ भनेर डाङ्ग्रेले भनिसकेपछि ल ठिकै छ त्यही गरौँ भन्ने भयो। बुढी उठेर अब बिहान त्यो सँगाल्न थाले, छोरीले गरेको विध्वंस सँगाल्न थाले। म पनि अब के हुन्छ नि के गर्ने, अब कुल बोलाउने कुरो भएको छ, मान्छे दुई चारजना आउँछन्, के सामान चाहिने हो कसो सामान चाहिने हो भन्दा डाङ्ग्रेकोमा गएर कुरा गर्न थालेँ। रात पऱ्यो, छोरी बिउजी पनि पछि छोरी बिउजी, मलाई के भएको छ कसो भएको छ भन्दा छोरीको आत्तिने उता बेग्लै छ। फेरि त्यो रुद्राक्षको माला लगाइराख्दाखेरि ऊभित्र त्यो जुन राक्षसीपना हामीले देखाएको थियो त्यो चाहिँ देखिएको थिएन, तर ऊ पनि होइन उसको छटपटाइ बेग्लै नै छ। अनि साँझ पऱ्यो, अब कुलको सबै मान्छेहरू जम्मा भयो त्यहाँ, कुल डाक्ने भनिसकेपछि चाहिँ सबै मान्छेहरू जम्मा भयो, डङ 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 एउटा थाल ठटाउन थाल्नुभयो। सुरुमा त डाङ्ग्रेले एउटा सिन्का, अब तपाईँहरूले मकै भुट्नु भएको छ कि छैन, मकै भुट्दाखेरि जुन जस्तो खाले सिन्का प्रयोग हुन्छ, सानो कप्टेरो जुन भन्छ, कप्टेरो जस्तो एउटा सिन्का र थाल लिएर उहाँले डङ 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 आफ्नो सुरमा पिट्दै पिट्दै गुनगुन गुन मुख चलाइरहनु भएको छ, ओठ चलाइरहनु भएको छ, के बोलिरहेको छ हामीले केही बुझ्नेवाला छैन, सुन्दैन पनि राम्ररी सुन्दैन, मात्रै सुनिन्छ। गर्दै गर्दै गर्दाखेरि त एकछिनपछि त थाल फालेर गुर बुर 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 भएर आफै त्यो डाङ्ग्रे काम्न थालिहाल्नुभयो। अनि काम्ने बित्तिकै हामीले केही नभनिकन आफै नै त्यो आफ्नै मान्छेले गरेछ, मारेछ, आफ्नैले मारेछ गर्दै काम्न थाल्नुभयो क्या। अनि अब मैले प्रश्न गरेँ, लौ न देवताजी, लौ न कुलदेवता हाम्रो, लौ न प्रभु, यो के भइरहेछ हामीलाई, किन यस्तो दुःख दिइरहेछ होइन, हामी त अब तपाईँको शरणमा आएको छौँ, कसरी हुन्छ बचाइदिनुहोस् भन्दाखेरि यहाँ मेरै ठाउँमा राक्षस पिचास राखी पुजी गरे कहाँ छौ भनेर, अब कहाँ मेरो ठाउँमा राक्षस पिचास राखेर पुजेका छस् तिमीहरूले, अनि कहाँ हुन्छ त, तिमीहरूलाई यस्तै त हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब त्यो केही बुझ्नै सकेन, कहिले चाहिँ हामीले त्यसरी राक्षस पिचास पुज्यौँ होला त, अब आफ्नो देउता छोडेर कुल देउताको हुन्छ नि थानमा त्यस्तो कसले गर्छ होला त। अनि त्यो दिन भइसकेपछि यो के भएको, कसरी कहाँ राखेका छौँ जनाइदिनु पऱ्यो, बताइदिनु पऱ्यो भनिसकेपछि ए पूजै कोठा मान्ने राखी पिचास राक्षस पूजे कहाँ छौ। त्यो जुन डाङ्ग्रे बोलिराख्नु भएको थियो नि आफूभित्र त्यो देउता चढिसकेपछि, त्यो बोलाइ र उहाँको साधारण रूपमा हिँडाइ बोलाइ एकदमै फरक थियो। हामी त्यो चाहिँ हुन्छ नि 100% कुलदेउता आउनु भएको भन्ने कुरामा विश्वास गर्थ्यौँ क्या। अब त्यही कुलदेउताले मेरै थानमा राक्षस राखेर पुजेको छस्, त्यही भएर यस्तो भएको हो भनिसकेपछि हत्त न पत्त म त सरासर गएर अब त्यो देउता थान आफ्नो जुन बैगेलामा भएको देउता थानमा पुगेँ, हेरेँ। अब हाम्रोतिर चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ धेरै अलिकति युग परिवर्तन भएको कारणले गर्दाखेरि अब भगवान्को मूर्तिहरू होइन, शिवलिङ्गहरू पनि त्यो राम्ररी क्राफ्ट गरिएको काटेको सबै थाहा भएको हुन्छ। हाम्रो जमानामा चाहिँ हामीले अलिकति राम्रो ढुङ्गा, अलिकति त्यो आकार मात्रै देख्यौँ भने पनि ढुङ्गालाई ल्याएर खोपामा सजाउने हो कि, खोपामा राख्थ्यौँ, पूजा गर्थ्यौँ, देउता थानमा राख्ने पूजा गर्ने। हामीलाई चाहिँ त्यो ढुङ्गाको स्वरूप, ढुङ्गालाई ल्याएर ढुङ्गाको स्वरूपलाई ल्याएर त्यहाँ राखेर उहाँ नै हाम्रो देउता भनेर हामीले मान्ने बेला हो त्यो। अब पूजा कोठामा त्यस्तो ढुङ्गै ढुङ्गाहरू छन्, हाम्रा भगवान् हुन्, तर त्यतिखेर मलाई त्यो ढुङ्गा नै हो क्या। अब त्यो ढुङ्गामध्ये कुन चाहिँ राक्षस पुज्यौँ त हामीले भन्ने चाहिँ हामीलाई भएको थियो क्या, कुन चाहिँ राक्षस पुज्यौँ त, कसरी राक्षस पुजेछौँ त हामीले, सबै ढुङ्गा छ, सबै एकनास छ, सबैमा अबिर लागेको छ, हामीले त पूजा गरे हो। अनि लौ न प्रभु चिन्न सकिएन, के गर्ने हो, कसरी हुन्छ ठिक गरिदिनुहोस् होइन, तपाईँकै सन्तान तपाईँकै वंशज हौँ हामी होइन, मद्दत गरिदिनुहोस्, छोरीलाई यस्तो भएको छ, घरमा यसरी तर्साएको छ भनेर सबै बेली विस्तार मैले चाहिँ सुनाउन थालिहालेँ क्या। अनि केही छैन, एकचोटि एउटा घाटमा लगेर बलि दिइसकेपछि ठिक हुन्छ, तर तँलाई मलाई त्यो राक्षस पुज्न चाहिँ छोडिदे, राक्षस पुज्न छोडिदे, मेरै थानमा राक्षस राखेको छ, राक्षस पुज्न छोडिदे भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यसपछि बिस्तारै कामेसी त्यो उहाँ शान्त हुँदै जानुभयो क्या। अनि शान्त हुँदै गएपछि त्यो हाम्रो दाई जुन डाङ्ग्रे दाई हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ, अब कुलाएर त यस्तो यस्तो भन्नुभयो होइन, अनि देउता तैँले मानेको छस्, राक्षस पूजा छस् भन्नुहुन्छ। अब माथि हेर्न गएको देउता थानमा सबै ढुङ्गै ढुङ्गा छ, अब कुन राक्षस कुन देउता कसरी छुट्याउने हो होइन भनिसकेपछि अब उहाँले चाहिँ सोच्नुभयो, उहाँले पनि त्यो के कुरा गर्नु भन्दाखेरि हाम्रो देउता भनेको चाहिँ हामी ढुङ्गालाई पनि देउता मान्छौँ नि त। हाम्रो लागि त एउटा ढुङ्गा र देउतामा के फरक छ र? आस्थाको मात्रै फरक हो, हामीले त मानिदिने हो। तेरो घरमा माथि पूजा गरेर राखेका जति पनि ढुङ्गाहरू छन् त्यो सबैलाई चाहिँ त्यहाँबाट विस्थापित गरिदे। अनि अब अहिलेको जमाना एक त मूर्तिहरू पनि पाइन्छ, होइन भने पनि अब बगरतिर गएर अलिक गतिलो राम्रो ढुङ्गाहरू खोजेर ल्याएर पूजा गर्न सकिहालिन्छ। र जति पनि त्यो ढुङ्गा पूजा गरिरहेको छ तैँले त्यो चाहिँ छोडिदे, होइन को हो के हो केही पनि थाहा छैन, कसरी थाहा हुन्छ र? ढुङ्गा पूजा गरेर ढुङ्गा पुज्न छोडिदिए, अर्को देउता ल्याएर राख, छोरीलाई पनि बिस्तारै ठिक भइहाल्छ। म एउटा बेलुका चाहिँ हामी आज त अब आजको रात त यसै गइहाल्छ, भोलिपल्ट साँझ चाहिँ बलि दिने काम गरेर त्यो सबै गरौँला भन्ने भयो। भोलिपल्ट भयो, अब हुन्छ नि त्यो जुन पूजा गर्न हामीले राखेका थियौँ ढुङ्गाहरू सबै चाहिँ त्यहाँनिर राम्रोसँग सफा गर्न लगाएँ। त्यो भएको ढुङ्गाहरूलाई अलिकति राम्रो ठाउँमा लगेर चोखो ठाउँमा लगेर फालेँ। हामीले त्यतिकै जताततै फाल्न पनि मिल्दैन, भगवान् मानेर राखेको कुरोलाई अलिकति चोखो ठाउँमा लगेर फाल्यो। अनि बजारबाट मूर्तिहरू फोटोहरू ल्याएर देउता थानमा राख्यो। त्यसपछि त्यो पूजा गर्न थाल्यो र आजको रात चाहिँ घाटमा गएर उ गर्ने, घाटमा गएर चाहिँ बलि दिने, त्यसपछि ठिक हुन्छ भनेको थियो नि त। ल भनेर त्यसपछि त्यो रात आउनुभयो होइन, डाङ्ग्रे आउनुभयो, अरू अरू साथीहरू सबै जम्मा हुनुभयो, आफ्नो खलकहरू जम्मा हुनुभयो। अनि ल कसरी हुन्छ लु जाउँ भनेर त्यहाँनिर जाने कुरो भयो। पाठी चढाउने बलिको लागि चाहिँ पाठी चढाउने भनेर पाठी लिएर गएको थियौँ। घाटमा गयौँ, घाटमा गएर त्यहाँनिर त्यहाँ बस्न लाग्यो छोरीलाई होइन डाङ्ग्रेले। त्यसपछि उहाँ एकदम भूत भुताउँदै भूत भुताउँदै के भूत भुताउनु भयो, त्यसपछि छोरी नै काम्न थाले। छोरी नै कामेर के भन्छ भन्दाखेरि ए मलाई यसलाई नि लान्छु, म यसलाई नि लान्छु, तिमीहरूको भोग खाँदिनँ, यसैलाई लान्छु भन्ने जस्तो। अब घाटमा है छोरी त्यसरी कामेको देख्दाखेरि पनि मन चाहिँ यति हुन्छ नि भित्रभित्र यति पोलिरहेको थियो, बेकारमा मैले छोरीलाई गाउँमा ल्याएछु, बरु काठमाडौँमा छोडिदिनु भन्दा चाहिँ यसो हुँदैन थियो, बेकारमा ल्याएछु भन्ने भयो होइन। अनि त्यसपछि उहाँले त्यो तान्त्रिकले तन्त्र गरिरहनु भएको छ, अनेक गरिरहनु भएको छ, गरिरहनु भएको छ। केही बेरसम्म त्यो भनाभनै पऱ्यो क्या, छोरीको र हाम्रो डाङ्ग्रेको भनाभनै पऱ्यो। छोरीमा त्यो प्रेत, त्यो पिचास भूत के हो त्यो आइरहेछ, तान्त्रिकमा हाम्रो जुन डाङ्ग्रे हुनुहुन्थ्यो उहाँलाई कुलाइरहेछ, उहाँको भनाभन भनाभन जस्तै नै पऱ्यो। अनि केही एकछिन अलि समयपछि चाहिँ हाम्रो डाङ्ग्रे चाहिँ अलिकति शान्त हुनुभयो र शान्त हुनुभयो र मलाई यसो छेउतिर बोलाउनु भयो। बोलाएर के भन्नुभयो भन्दाखेरि, हेर यो तेरो छोरीमा जुन पिचास चढेको छ यति शक्तिशाली छ, यहाँ अहिले पनि कति शक्तिशाली छ, मैसँग जोरी खोजिरहेछ, मैसँग बढिरहेछ, तँलाई हामीले त्यो देउता हटा भनेर हटाउनु त लगायौँ, देउता सेउता हटाउनु त लगायौँ, तर मलाई के लाग्छ भन्दाखेरि तिमीहरूलाई त्यो उठाएर लगाइदिने मान्छे चाहिँ यहीँ हामी मध्ये नै कोही हो, यहाँ अरू पनि छन् नि त केटाहरू, यहीँ मध्ये कोही हो, तँलाई चाहिँ लगाइदिए जस्तो छ तेरो सन्तानलाई। यसले गर्दाखेरि चाहिँ अब कि त अब बान फेरेर हान्नु पर्यो, जसले यस्तो गरिदिया हो, जसले त्यो छोरीलाई यो दुःख दिनु खोजेको छ त्यसैलाई बान गएर लाग्छ, होइन भने चाहिँ यो गाह्रो छ, यसले पाठी बलिदिएर नि माग्ने जस्तो नै भएको छैन, यो चाहिँ एकदम उग्र भइरहेको छ, अझ भनाभन मैसँग जस्ता तस्तै भनाभन बनिरहेको छ, के गर्ने हो त भनेर भनेपछि अब म त एक सेकेन्ड पनि मैले सोचिनँ, जसले मेरो छोरीलाई त्यस्तो गरिदिनु लाग्यो त्यसलाई नै बान फिर्ता गरिदेऊ, बान फिर्ता गरिदियो, केही फरक पर्दैन होइन, जसले लगाइदिएको छ लगाओस्, जसले लगाउनु खोजेको छ लगाओस्, बान फिर्ता गर्न सकिन्छ भने बान फिर्ता गरिदिउँ, मेरो छोरीलाई यस्तो हालतमा म हेर्न सक्दिनँ। मैले भनेपछि ल ठिक छ भनेर फेरि जानुभयो, कुलको हाम्रो गुरु जानुभयो। अनि त्यसपछि फेरि मन्त्र सन्त्र गर्न थाल्नुभयो। उतापट्टि छोरी कामिरहेको थिएँ, कामिरहेको थिएँ, अब यो कतिखेर के भयो थाहा छैन, उहाँले त्यो मन्त्र गर्दै गर्दै छोरीलाई हान्दै आगोमा हान्दै आगोमा हान्दै गर्दाखेरि झल्लक्कै गरेर आगो चाहिँ जस्तो त्यो ज्वाला आएर च्याप्पै निभिहाल्यो एकचोटि चाहिँ। त्यो आगो निभिसकेपछि ल ठिक छ, तिमीहरूले चिन्ता लिनु पर्दैन, तेरो छोरीलाई अब केही हुँदैन भनेर उहाँले भन्नुभयो। छोरी पनि अलिकति शान्त जस्तो भइसकेको थिए। अनि फर्किँदै गर्दा अब कसले चाहिँ हाने त बान, होइन केही त भएन, हामीलाई त केही थाहा छैन, सबै तपाईँले गरिरहनु भएको छ भन्दाखेरि मैले पनि गरेँ होइन, कुलले गरे हो हेर, म कुल चढेर कुल देउता चढिसकेपछि देउताले के गर्नुहुन्छ कसरी बचाउनुहुन्छ थाहा छैन। अब हाम्रै कुलको मान्छेले हाम्रै यहाँ भएको मध्येले हालिसकेपछि कुलले एउटालाई काखा एउटालाई पाखा पनि त नगर्नु होला होइन, अब जे गर्नुभएको छ कुलले गर्नुभएको छ, मैले चाहिँ बानै उल्टाइदिएको हो होइन, हाम्रो कुलमाथि आएको बान उल्टाइदिएको हो, अब कसले के गर्छ कसलाई हुन्छ थाहा छैन भनेर भनिसकेपछि अब यहीँ आएको मान्छेको त यहीँ हुनुपर्ने हो होइन, म त यहीँ अहिलेको अहिले कुलले सजाय दिइहाल्नुहुन्छ होला भन्ने सोचेको थिएँ। त्यसपछि हामी बिस्तारै फर्किन थाल्यौँ। फर्केर जाँदै गर्दा जाँदै गर्दा घर पुग्ने बेलासम्म त दाई आफ्नै दाइ त अरर परिसक्नु भएको रहेछ क्या। दाइ त्यसरी अरर परेको देखेपछि पो अब चाहिँ मेरो दिमाग पुरै चिलिलिली हुन थाल्यो क्या। सायद दाइले हामी त्यो घर आएर बसेको रिस थियो, त्यो रिसले गर्दाखेरि दाइले हाम्रो हुन्छ नि परिवारलाई नै दुःख दिन खोज्नु भएको थियो। हाम्रो भाग्य बलियो भनौँ या त कुलदेवता हाम्रो साथमा हुनुहुन्थ्यो भनौँ या हामी सत्यको साथमा थियौँ भनौँ, अब त्यसले गर्दाखेरि होला जब हाम्रो डाङ्ग्रेले बान उल्टो हान्न लगाउनु भयो नि, दाइको त एकतिरको हातै अखरक परिसकेको रहेछ। दाइको घरमा त्यहाँ रुवाबासी कराउन कुरो चल्छ्याएर छ, हत्तनपत्त त्यहाँनिर अब हस्पिटल लानु पऱ्यो भनेर स्ट्रेचर सिस्टर मगाइयो, हस्पिटल लग्यो। जुन कुरा मलाई त्यो हाम्रो डाङ्ग्रेले भन्नुभएको थियो, उता कुनामा लगेर एक्लै भन्नुभएको थियो नि त, यसो यसो तेरै मान्छेले लगाइदिएको छ भनेर। यो चाहिँ मैले अरू कसैलाई पनि भनिनँ, न मेरो घरकोलाई भने न मेरो परिवारकोलाई भने। तर मैले मनमा नै के चाहिँ बुझेँ भने आफ्नै दाइले पनि सम्पत्तिको लागि यतिसम्म चाहिँ गर्दा रहेछन्। मेरो त वंश नै नाश हुन्थ्यो नि, छोरी नै भए पनि छोरीबाटै भए नि अब छोरीको वंश बढ्थ्यो होला, हाम्रो त परिवारको केही नामो निशान नै बाँकी नै नहुने गरी छोरीलाई नै त्यसरी बाना हान्नु भएको रहेछ दाइले भन्ने चाहिँ मनमा लाग्यो। त्यसपछि दाइसँग मिलौँला ओरौँला भन्ने थियो, त्यो सबै मनबाट हट्यो। मैले आफ्नो काम गरेर खान्छु, दाइहरू आफ्नो काम गरेर खाउन्, फेरि फेरि यिनीहरू मेरो चाहिँ बाटोमा नआउन् होइन भन्ने मलाई लाग्यो। केही दिनमा छोरीलाई ठिक भएर काठमाडौँ पठाइयो। छोरी काठमाडौँमा राम्रोसँग पढेर ब्याचलर सकाए पनि आफू पनि गाउँमा कृषि गरेर गाई साई पालेर मैले राम्रै आम्दानी पनि गरेँ। तर पनि अहिले सोच्दाखेरि पनि लाग्छ, यो अरूको कथाहरू सुन्दै गर्दा अरूलाई मलाई यस्तो भयो, उसले यस्तो गरिदियो, त्यसले त्यस्तो गरिदियो भन्दै गर्दाखेरि मेरै घरमा घटेको एउटा यस्तो घटना छ। आफ्नै दाइले आफ्नै भतिजी मार्नसम्म पछि परेनन् सम्पत्तिको लागि, मार्न पनि खोजे, मर्थिन् नै होला यदि कुल हाम्रो साथमा नभएको भए। भनेपछि सम्पत्तिको लागि चाहिँ सम्पत्तिको अगाडि चाहिँ सम्बन्ध चाहिँ केही पनि होइन रहेछ, मान्छे यतिसम्म गिर्दो रहेछन्। यो घटना चाहिँ मैले हाम्रो दर्शकहरूले सुनुन् भन्ने चाहन्थेँ, त्यही भएर हजुरलाई पठाएँ भनेर हाम्रो श्रोताले पठाउनु भएको घटना मैले हजुरलाई सुनाएँ।